हेलो एन्ड नमस्ते डियर स्टुडेन्ट्स, तपाईहरुलाई हार्दिक स्वागत छ मेरो युट्युब च्यानल वीरेन्द्र धामीमा। यस भिडियोमा मैले कक्षा 8 इङ्ग्लिस बुकको युनिट 5 को रिडिङ 2 मा रहेको रिडिङ टेक्स्ट एउटा पोएम रहेको छ, फ्री बर्ड्स भन्ने। यसको नेपालीमा यसको इन्टरप्रिटेसन अर्थात् यसको सार र भन्ने छु र यसपछि यसको एक्सर्साइज पनि म सोल्भ गर्नेछु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्न नबिर्सनुहोला भनेर आग्रह गर्न चाहन्छु। अब लागौँ विषयवस्तुतर्फ। फ्री बर्ड्स यो एउटा पोएमको टपिक रहेको छ। फ्री बर्ड्स, यसमा केही वर्डहरू छन्, हाइलाइटेड वर्डहरू। First of all, let's see the meaning of those words. Okay, here flap means फटफटाउनु, पखेटा तलमाथि यसरी हल्लाउनुलाई फ्ल्याप भनेर भन्छौँ। यसै गरेर एक्सपिडिसन भन्ने छ अर्को। एक्सपिडिसन मिन्स यात्रा, जर्नी। डेस्टिनेसन मिन्स गन्तव्य अर्थात् पुग्नुपर्ने ठाउँ, डेस्टिनेसन। हिन्ड्रेन्सेस मिन्स बाधाहरू, अवरोधहरू। डिटर्मिनेसन अठोट। करेज मिन्स साहस। इन्क्रेडिबल मिन्स अविश्वसनीय, अदम्य। त्यसै गरेर टाइड मिन्स ज्वारभाटा अनि कौसन मिन्स सावधानी र प्याट्रियट भनेको देशभक्त। यी रहेका थिए, यी रहेका छन् यसमा भएका केही हाइलाइटेड वर्ड्स र तिनीहरूको मिनिङहरू। अब हामी पोएमलाई अगाडि बढाउँछौँ। यसमा भनिएको छ, Free birds, you are students, flap your wings to fly, do continue your expedition to touch the sky. यहाँ free birds, you are students भनेर भनेको छ। विद्यार्थीहरूलाई, स्टुडेन्ट्सहरूलाई यो पोइममा फ्री बर्ड्सहरूसँग कम्पेयर गरेको छ। जसरी फ्री बर्ड्सहरू आफ्नो गन्तव्यमा पुग्नको लागि निरन्तर रूपमा आफ्नो यात्रा जारी राख्छन्, त्यसै गरेर विद्यार्थीहरूको पनि एउटा फ्री बर्ड्सहरूको जस्तै एउटा गन्तव्य हुन्छ, जहाँसम्म पुग्नको लागि स्टुडेन्ट्सहरूले पनि निरन्तर रूपमा, कन्टिन्युस रूपमा चाहिँ सङ्घर्ष गरिराख्नुपर्ने हुन्छ। त्यही भएर फ्री बर्ड्ससँग चाहिँ स्टुडेन्ट्सहरूको यहाँ तुलना गरिएको भनेर हामी भन्न सक्छौँ। यसै गरी free birds, you are students, flap your wings to fly भनेको छ। यहाँनिर विद्यार्थीहरूलाई flap your wings to fly भन्नाले flap your wings to fly, उड्नको लागि भन्नको मतलब विद्यार्थीहरूलाई चाहिँ ज्ञान हासिल गर्नको लागि, नलेज गेन गर्नको लागि, ज्ञान तथा सिप भनौँ न, ज्ञान तथा सिप आर्जन गर्दै जानुलाई हामी यहाँ फ्लाइ, जसरी चरा उड्दै जान्छ उड्दै जान्छ गन्तव्यमा पुग्नको लागि, त्यसै गरेर विद्यार्थीले पनि आफ्नो लक्ष्यमा पुग्नको लागि ज्ञान तथा सिपहरू आर्जन गर्दै जानुपर्ने हुन्छ। त्यसैलाई हामी फ्लाइ भनेर भनिएको भन्न सक्छौँ। त्यसै गरेर फ्ल्याप your wings भनेको छ। विङ्स भन्नाले अब हामीसँग विद्यार्थीहरूसँग विङ्स केलाई मान्ने त? विङ्स भन्नाले अब ज्ञान सिप हासिल गर्नको लागि विद्यार्थीहरूसँग के हुन्छ त भन्दाखेरि उसको ब्रेन हुन्छ, उसको दिमाग मस्तिष्क हुन्छ, उसको हात खुट्टाहरू सिपहरू सिक्नको लागि, उसका आँखा ओठहरू विभिन्न अङ्गहरू हुन्छन्, त्यसलाई चाहिँ हामी विङ्स भनेर बुझौँ। र त्यो विभिन्न भागहरू जो हामी ज्ञान तथा सिप आर्जन गर्नको लागि जुन हाम्रा शरीरका अङ्गहरू प्रयोग गर्छौँ, तिनीहरूलाई चाहिँ हामीले निरन्तर प्रयोग गर्नुपर्ने हुन्छ। त्यसलाई हामी फ्ल्याप भनेर, फटफटाउ भनेर भनिएको भनेर त्यसरी हामी बुझ्न सक्छौँ। त्यसै गरेर do continue your expedition to touch the sky भनेको छ। र हामीले आफ्नो लक्ष्यमा पुग्नको लागि है त, टु टच the sky भनेको जसरी चराले आकाश छुनको लागि निरन्तर रूपमा चाहिँ आकाशमा उडिरहेको हुन्छ, त्यसै गरेर विद्यार्थीको पनि आफ्नो उद्देश्य हुन्छ र त्यो उद्देश्यमा पुग्नको लागि हामीले निरन्तर रूपमा अध्ययन, सङ्घर्ष गरिराख्नुपर्ने हुन्छ। त्यसलाई हामी कन्टिन्यू your expedition, आफ्नो यात्रालाई निरन्तर राख आकाश छुनको लागि भनेको छ। यहाँनिर आफ्नो गन्तव्य, आफ्नो लक्ष्य पुरा गर्नको लागि आफ्नो जो मेहनत छ, आफ्नो जुन सङ्घर्ष, अध्ययन, स्टडी हामीले जो गर्नुपर्ने हुन्छ त्यसलाई हामीले निरन्तर रूपमा अगाडि बढाउनु पर्ने हुन्छ। त्यसै गरेर दोस्रो स्ट्यान्जामा भनेको छ, Come on dear students, you can reach the destination. Hindrances may come on the way, overcome them with determination. अब यसमा भनेको छ, come on dear students, you can reach the destination. अब विद्यार्थीहरूलाई यसरी इन्करेज गरेको छ, यसमा चाहिँ मोटिभेट गरेको छ कि तिमीहरू पनि गन्तव्यसम्म पुग्न सक्छौ। कम अन डियर स्टुडेन्ट्स, गन्तव्यमा पुग्न सक्छौ तिमीहरू। Hindrances may come on the way, बाधाहरू आउन सक्छन् बाटोमा। गन्तव्यमा पुग्नको लागि जुन यात्रा गर्छौँ त्यो यात्रा गर्दै गर्दाखेरि बाटोमा अवरोधहरू आउन सक्छन्, तर ओभरकम देम विथ डिटर्मिनेसन, ती बाधाहरूलाई चाहिँ जो हामीले गन्तव्यमा पुगेर छोड्ने अठोट जुन डिटर्मिनेसन छ हाम्रो, त्यसले चाहिँ हामी त्यसलाई पार गर्न सक्छौँ, त्यो बाधाहरूलाई चाहिँ हामी पन्छाउन सक्छौँ र त्यसबाट चाहिँ बाहिर निस्किन सक्छौँ भनेर भनिएको छ। Give a try to achieve your goal, nothing is easy and nothing is impossible. Try to recognize the courage within, you have the strength incredible. अब के भनेको छ भने आफ्नो जुन गोल छ त्यो गोललाई चाहिँ अचिभ गर्नको लागि प्रयास गर भनेको छ। अब त्यो गोललाई चाहिँ अचिभ गर्नको लागि, प्राप्त गर्नको लागि के गर्ने त भन्दाखेरि पहिला चाहिँ हामीले आफ्नो भित्रको जुन करेज छ, एउटा साहस छ आफूभित्र भएको, त्यसलाई चाहिँ पहिचान गर्नुपर्छ, त्यसलाई चिन्नुपर्छ हैन। तिमीभित्र एउटा अविश्वसनीय, कसैले विश्वासै नगरेको एउटा तागत छ तिमीभित्र, स्ट्रेन्थ छ, त्यसलाई पहिचान गर हैन। आफूभित्रको साहसलाई चिन र आफ्नो लक्ष्य, आफ्नो जुन गोल हो त्यसलाई प्राप्त गर्ने प्रयास गर। जे पनि सबै कुरा सजिलो छैन र सबै कुरा असम्भव भन्ने कुरा पनि छैन। यो संसारमा कुनै पनि कुरा असम्भव पनि छैन र त्यो कुरा प्राप्त गर्नको लागि सजिलो पनि छैन भनेर एउटा महत्त्वपूर्ण कुरा यहाँ भनिएको छ। Nothing is easy and nothing is impossible भनेको कुनै पनि कुरा सजिलो पनि छैन र कुनै पनि कुरा असम्भव पनि छैन। हामीले यदि मेहनत, सङ्घर्ष गर्यौँ भने हामी कुनै पनि कुरालाई प्राप्त गर्न सक्छौँ। कुनै पनि कुरा गर्नको लागि यहाँ असम्भव भन्ने छैन, मात्र के को जरुरत पर्दछ भने हामीले चाहिँ सङ्घर्ष गर्नुपर्छ। आफूभित्रको चाहिँ जुन साहस छ, आफूभित्रको चाहिँ जो अविश्वसनीय अदम्य एउटा शक्ति लुकेको छ त्यसलाई चिन्नुपर्छ र निरन्तर सङ्घर्ष गर्नुपर्छ, तब मात्र हामी आफ्नो लक्ष्य प्राप्त गर्छौँ भनेर चाहिँ यहाँ भनिएको छ। त्यस्तै अगाडि भनिएको छ लास्ट स्ट्यान्जामा, Time and tide waits for none, follow it with great care and caution. You can make your nation a piece of heaven, being a true patriot, keep loving your nation. र हामीले चाहिँ सब के अरे आफ्नो लक्ष्य, आफ्नो उद्देश्य प्राप्त गर्नको लागि, अर्थात् हामीले जीवनमा के कुनै कुरा प्राप्त गर्न, कुनै प्रगति गर्नको लागि सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको समय हो। र समय र ज्वारले यहाँ कसैलाई पनि पर्खदैन भनेको छ। Time and tide waits for none, समय र ज्वारले कसैलाई पनि पर्खदैन। त्यसकारणले गर्दाखेरि यो समयलाई यदि हामीले एकदमै सावधानीपूर्वक, होसियारपूर्वक, होसियार भएर पालना गर्न सक्यौँ भने मात्र हामी चाहिँ आफ्नो उद्देश्य प्राप्त गर्न सक्छौँ। यदि लापरवाही गरेर हामीले समयलाई त्यत्तिकै खेर फाल्यौँ भने हामी हाम्रो उद्देश्यमा पुग्न निकै नै कठिन हुनेछ। त्यसकारणले समय भनेकै, समयको सदुपयोग गर्नु भनेकै, गर्न सक्नु भनेकै सबैभन्दा ठुलो यहाँनिर हाम्रो उद्देश्यमा पुग्न सक्ने सम्भावना यहाँ रहन्छ। त्यसै गरेर हामीले यदि पछि राम्रो मान्छे बनेर पनि यदि हामी व्यक्तिगत स्वार्थमा मात्रै लाग्यौँ भने, हामीले आफ्नो व्यक्तिगत स्वार्थलाई मात्रै ध्यान दियौँ भने हाम्रो देशलाई चाहिँ हामी सुन्दर बनाउन सक्दैनौँ। त्यसकारणले गर्दाखेरि हामी पछि राम्रो मान्छे, एउटा सिपयुक्त दक्ष मान्छे भइसकेपछि आफ्नो देशलाई माया गरेर हामी यसलाई चाहिँ एउटा सुन्दर स्वर्गको टुक्रा जस्तै बनाउन सक्छौँ भनेर यहाँ भनिएको छ। त्यसकारण हामीले देशभक्त हुनु पनि जरुरी छ। आफ्नो देशलाई माया गर्नुपर्छ। आफूले ज्ञान र सिप प्राप्त गरिसकेपछि आफ्नो मात्रै स्वार्थ मा लागेर देशलाई बेवास्ता गर्नु उचित हुँदैन। हामीले आफ्नो देशलाई भित्र हृदयदेखि नै माया गरेर हामीले देशको लागि योगदान गरेर यो आफ्नो देशलाई चाहिँ हामी एउटा स्वर्गको टुक्रा जस्तै एउटा सुन्दर देश बनाउन सक्छौँ भनेर यसरी विद्यार्थी भाइबहिनीहरूलाई चाहिँ यसमा चाहिँ मोटिभेट गरिएको छ, इन्करेज गरिएको छ। आफ्नो डेस्टिनेसन, आफ्नो गोल, एमलाई चाहिँ अचिभ गर्नको लागि कसरी हामी चाहिँ आफ्नो सङ्घर्ष, आफ्नो अध्ययनलाई चाहिँ कसरी अगाडि बढाउने र कसरी चाहिँ हामीले आफ्नो देशलाई राम्रो बनाउने भन्ने कुरा यो पोइम मार्फत चाहिँ व्यक्त गर्न खोजिएको छ भनेर हामी बुझ्न सक्छौँ।